बेसीसहर नगरपालिका 3 दनाई गाउँ स्थित जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 22औं साधारण सभा भव्यतापूर्वक सम्पन्न गरेको छ। साधारण सभाको बुधबार उद्घाटन गर्दै लमजुङ जिल्ला बचत सङ्घका अध्यक्ष दुर्गाभक्त धमलाले सहकारीको कार्य प्रगतिको प्रशंसा गर्नुभयो। सहकारीका नव ऐनबारे जानकारी गराउँदै उहाँले सहकारीमा ऋण कारोबार गर्नुभन्दा पनि बचत गर्ने बानीको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
हामी सबभन्दा पहिला ऋण लिने भन्छौँ, हामी बचत गर्ने भन्दैनौँ। हाम्रो बानी त्यसरी बिग्रिएको छ। त्यस कारणले हामीले हाम्रो बचत कसरी गर्ने र हामीले बचत भने के भनेर सोध्ने भने तपाईँहरूलाई पनि थाहा छैन। किन बचत गर्नुभयो भन्ने भने ऋण पाइन्छ भनेर अलिअलि थोरै थोरै बचत गरिदियो भने चाहिए बेला ऋण पाइन्छ, त्यसो भएर बचत गरे हो। हाम्रो बानी त्यसरी गुज्रिएको छ।
आफ्नो स्थानमा छुट्टै पहिचान बनाउन सफल यस सहकारीले यस वर्ष 3,42,93,000 बढीको कारोबार गर्न सफल भएको छ। 2,02,56,500 रुपियाँ ऋण लगानी गरेको यस संस्थाले 1,94,87,000 भन्दा बढी रकम बचत गर्न सफल भएको संस्थाका अध्यक्ष शिवलाल शर्मा दनाईले बताउनुभयो। सहकारीले कुल 5,51,668 रुपियाँ मुनाफा कमाउन सफल भएको छ। 501 जना सदस्य रहेको यस सहकारीले कृषि, वैदेशिक रोजगार, व्यापार लगायतका क्षेत्रमा लगानी गरेको संस्थाका प्रबन्धक ब्रिजलाल श्रेष्ठले बताउनुभयो। कार्यक्रमको अवसरमा संस्थाले उत्कृष्ट बचतकर्ता, उत्कृष्ट बाल बचतकर्ता, असल ऋणी र व्यावसायिक सदस्यलाई सम्मान गरेको छ। कार्यक्रममा बेसीसहर नगरपालिका 3 का वडा अध्यक्ष सूर्यकुमार श्रेष्ठ सहितका वक्ताहरूले सहकारीको कार्यको प्रशंसा गर्दै नाफा कमाउने उद्देश्य भन्दा पनि लगानीको वातावरण सिर्जना गर्न सहकारी अग्रसर हुनुपर्नेमा जोड दिनुभएको थियो। संस्थाका अध्यक्ष शिवलाल शर्मा दनाईको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण संस्थाका सचिव गमबहादुर दनाईले गर्नुभएको थियो।